चन्द्र शमशेर महाराजले दुईटा जनताको छोरासँग मित लगाएको छ। एउटा खुम्बुको चाहिँ साङ्गे लामा, एउटा उपल्लो घन पोखराको चाहिँ मल्लाल गुरुङ सँग मित लगाएको छ। मल्लाल गुरुङको छोरा नर्जङ गुरुङ, नर्जङ गुरुङको छोरा खगेन्द्रजङ गुरुङ, खगेन्द्रजङ गुरुङ कस्तो अहिले पनि हुनुहुन्छ। श्री 5 महेन्द्रले माओ सेतुङलाई लेखेको पत्र खल्तीमा हालेर हल्काएर बनाएर पठाएको छ।
शाह राजाहरूको चाहिँ कुलदेवता भनिने गोरखनाथको चाहिँ पृथ्वीनारायण शाहकै पालामा 10 पुस्ताभन्दा उता नजाने भन्ने एउटा हामी सुन्ने पनि गर्दछौँ। अनि फेरि अब त्यो चाहिँ रिभाइभ भएर फेरि अर्को पुस्ताको सुरुवात होला भन्ने जस्तो कुरा आयो नि त तपाईँकोबाट त।
यो कुरो पृथ्वीनारायण शाहको कुरा होइन।
हजुर।
अब गोर्खामा अहिलेको जुन गोर्खा दरबार छ नि, त्यो माझकोट, त्यहाँदेखि तल तल्लो कोट, माथि जहाँ जहाँ वज्र भैरव स्थापना त्यो उपल्लो कोट, तल्लो कोट र उपल्लो कोटमा घले राजा थिए, माझकोटमा खड्का राजा थिए, खड्का भने खड्का क्षेत्री होइन, खड्का मगर राजा थिए। अनि द्रव्य शाहले लिगलिगका घले राजालाई पनि जिते, तल्लो कोट उपल्लो कोटका घले राजालाई पनि जिते, माझकोटका खड्का राजालाई पनि जितेर त्यो माझकोटमा आफ्नो दरबार कायम गरेको। द्रव्य शाह आफ्नै रहरले भएको होइन, त्यहाँ पाँडे पन्त आर्याल खनाल बोहरा राणा छथरले अब यहाँ चाहिँ शाह राजाको आवश्यकता महसुस गरेर द्रव्य शाहलाई त्यहाँ राजा बनाएको। द्रव्य शाह किन राजा भए? गोर्खा वंशावलीमा लेखेको छ, त्यो मृगस्थलीमा गएर किन्ने हो भने त्यो गोर्खा वंशावली अहिले भर्खरै पाइन्छ। गोर्खा वंशावलीमा के भन्छ भन्दाखेरि लमजुङका राजा यशोवर्मा शाहका जेठा नरहरि शाह, माइला नरपति शाह, कान्छा द्रव्य शाह, तीन भाइ छोरा थिए। कान्छा द्रव्य शाह ज्यानको भारी मोटो घाटो, तर बुद्धि शुद्धि केही पनि नभएको। अनि उनका आमा बसन्तावतीले के भन्छ, कान्छा त ज्यानको भारी बुद्धि शुद्धि केही छैन, दरबारमा बसेर के गर्छस्, गोठामा बस्छ जा भनेपछि अनि गोठामा गएर बस्न गए, दुध दही मजाले खाए। साउनमा एउटा कणफटा जोगी आयो त्यहाँ अलग जग्गा भिक्षा माग्न, यसो चामल सामल दिँदाखेरि म चाहिँ खिर भोजन गर्ने हुँ भने खिर पकाएर कण्ठ प्रमाणले खाएर घाँटीसम्म आउने गरेर खाए। अनि उनले म गोरखनाथ हुँ, तँलाई लमजुङको तँलाई चाहिँ गोर्खाको राज्य, तेरा सन्तानलाई नेपालको राज्य दिएँ भन्यो। आफै बलियो थियो, गोरखनाथको आशीर्वाद भएपछि त ज्ञानको पनि सञ्चार भयो, तृष्णा पनि जाग्यो। अनि द्रव्य शाहले गोरखनाथले के भन्छ भन्दाखेरि मेरो पालामा गोर्खाको मात्रै भोग किन, मेरै जियामा नेपालको पनि भोग भए हुँदो नि भन्छ। गोरखनाथले के भन्छ, तैँले कुनै धर्म कर्म गरेका छैनस्, र तँभन्दा चाहिँ चारौँ पुस्ताका राजाबाट धर्म कर्म गर्ने हुने चाहिँ उनीबाट सातौँ पुस्ता, तिमीबाट 11औँ पुस्ताका राजाले नेपालको भोग गर्नेछ भन्यो। फेरि द्रव्य शाहले सोध्छ, मैले धर्म कर्म केही पनि गरेका छैन, मलाई किन गोर्खाको भोग, मेरा सन्तानलाई किन नेपालको भोग भन्दाखेरि गोरखनाथले कुनै बेला म नेपाल गएको थिएँ, काठमाडौँ गएको, नेपाल गएको थिएँ, त्यहाँको जनताले मलाई अनादर गरे, मलाई कोप उठ्यो, मेरो कोप शान्तको लागि तिमीलाई गोर्खाको भोग र तिम्रा सन्तानलाई नेपालको भोग दिएको भनेर गोरखनाथले भन्छ। त्यसपछि जब पृथ्वीनारायण शाहले इन्द्र जात्राको दिनमा हनुमान ढोका राजदरबार गद्दी बैठकमा चाहिँ सिंहासन लगाएर राख्यो। पृथ्वीनारायण शाहको चाहिँ नीति के थियो भने गैर सैनिक नागरिकलाई केही नगर्नु, फेरि सैनिकलाई पनि जनधनको बढी क्षति नगर्नु भन्ने थियो। अनि पश्चिम भीमसेन थानबाट पनि गोर्खाली सेना अगाडि बढ्यो, भोटाइटीबाट पनि पूर्वबाट पनि बढ्यो, नरदेवीको बाटो पनि बढ्यो। नरदेवीबाट आउने चाहिँ सेनाको कमान्ड स्वयं पृथ्वीनारायण शाहले गरेका थिए। लगनतिरको बाटो खुल्ला राखिदियो, किनभने जयप्रकाश मल्ल लगनतिर इन्द्र जात्रा गर्दै थिए, त्यहाँबाट भागोस् भनेर उताबाट अटेक गर्यो भने त मुठभेड हुने भयो। अनि राजसिंहासनमा आएर चाहिँ थ्याचक्कै बसिदियो। दरबार प्रवेश गर्न पर्यो, हनुमान ढोका माथि अलिकको मूल ढोकातिर जाम त अलि समय लाग्ने भयो। धुलछे चोकको ढोकाबाट भित्र प्रवेश गर्यो। धुलछे चोक भने अलिक गद्दी बैठकतिर छ। अनि कुलानन्द ढकाल गोर्खा बोर्लाङको ज्योतिषी सँगै थिए। मैले दरबारमा प्रवेश गरेको चाहिँ सायद कतिको शुभ छ जैसी भनेर सोधे। सात पुस्तालाई पक्का भोग छ महाराज। त्यसपछि विचार गरेर बिन्ती चढाउनेछु भने विचार गरेर बिन्ती चढाउँदै 12 पुस्तालाई भोग छ, पृथ्वीनारायण शाहबाट 12 पुस्तालाई भोग छ भने 12 पुस्ताबाट अगाडि बढ्न के गर्नुपर्छ? गोरखनाथ र गोरखकालीको सेवा गर्नुपर्छ भनेपछि पृथ्वीनारायण शाहले आफ्नो मुद्रामा श्री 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 गोरखनाथ श्री श्री भवानी भन्ने मुद्रा छपाएर प्रसार गरेको छ गोरखनाथ र गोरखकालीको सेवाको लागि। र अब अहिले 12 पुस्ताको छिन्न भयो, छिन्न भएको 12 पुस्ता जोडिन्छ है जोडिँदैन त? त्यो जोडिने त श्रीपाद ज्ञानेन्द्रले हो, जोडिन्छ जोडिँदैन भने श्रीपाद ज्ञानेन्द्रको निसिपमा 3 पटक राजा हुने छ। पहिलो पटक त आफ्नो बुवा महाराज भन्दा पहिले चाहिँ राजा भइबक्स्यो, त्यसपछि दाजु महाराज पछि राजा भइबक्स्यो, छिन्न भयो नि त। तेस्रो पटक राजा हुनेछ भने श्रीपेज नलगाइकन राजगद्दीमा विराजमान नभइकन श्रीपाद ज्ञानेन्द्रलाई केही पनि हुँदैन। अनि फेरि अर्को मानदेवका पिता धर्मदेव
हजुर,
को अकाल मृत्यु भयो। त्यतिखेर सती जाने चलन थियो। मानदेवले आफ्ना आमा राजवतीलाई आमा मलाई पालेर बस, तिमी सती नजाऊ भनेको हुनाले राज्यवती सती गएनन्। अहिले नारायण हिटीको महेन्द्र मन्जिल जहाँ श्रीपाद महेन्द्रको निवास, त्यहाँ को छ? महाबडा महारानी रत्न राज्य शक्ति। त्यहाँभित्र दुईटा राज्य शक्ति छ नारायण हिटी दरबारभित्र। यता श्री आजीमा चन्द्रलखु महालक्ष्मीको पीठ छ त्यहाँ, ऊ मुख नबोल्ने देवता, एउटा मुख बोल्ने देवी राज्य शक्ति महाबडा महारानी रत्न। र श्रीपाद ज्ञानेन्द्रले श्रीपेज पहिरेर गद्दी आरोहण नभएसम्म महाबडा महारानीले तलमाथि हुँदैन। श्रीपाद महेन्द्रको सतीत्व धानेर बसिबसेको छ महाबडा रत्न। यी कुराहरूले गर्दाखेरि गणतन्त्रको अवसान हुन्छ। जेठको 15 गते श्रीपाद ज्ञानेन्द्रले गद्दी आरोहण गरेर श्रीपेज पहिरिबक्सिन्छ। तर अब जेठको 11 गतेदेखि श्रीपाद ज्ञानेन्द्र पनि एक्सनमा उत्रन पर्छ। अब अर्कैले गरिदेला खाइदेला भनेर हुन्न। अब किन राष्ट्र जोगाउने हो भने मलाई सहयोग गर भनेर आह्वान गर्छु भनेर त भनिबस्यो नि त, च्यालेन्ज आयो नि। नयाँ वर्षको सन्देशमा के आयो? नेपाली जनताको सदिच्छा 2082 मा पुरा हुनेछ भने नेपाली जनताको सदिच्छा के हो? संवैधानिक राज संस्था, वैदिक सनातन अधिराज्य नेपाल र बहुदलीय प्रजातन्त्र, नेपाली जनताको सदिच्छा 2082 मा पुरा हुनेछ भनेको छ। त्यही कारणले यो कुरो अवश्यम्भावी छ बाबु।
आदिवासी जनजाति, सीमान्तकृत, दलित, अल्पसंख्यकहरूले त हिजो 240 वर्षसम्म शाहहरूले राज्य गर्दाखेरि हामीलाई सधैँ चाहिँ किनारामा राखियो, राज्यले चाहिँ भेदभाव मात्रै गर्यो होइन, कहिले पनि चाहिँ अवसरहरू चाहिँ दिएन भन्ने त एउटा ठुलो तब्का छ नि त। त्यो यसमा के भन्नुहुन्छ? सत्य पनि होला होइन,
अब कुनै कुरो सत्य पनि होला, तर चाहिँ नि नेपालमा राज संस्थालाई स्थापना गरेर बलियो बनाएको, राणा शासनलाई बलियो बनाएको, अहिलेको भाषा प्रयोग गरेन आदिवासी जनजातिले हो, आदिवासी जनजातिले हो। किन भन्दाखेरि
तर उनीहरूले के पाए त फेरि राज संस्था हुँदाखेरि?
राज संस्था पायो, पावर इन्जोय गर्न पाए। जस्तो लमजुङमा घले राजा थिए, पुवार भणारी राउत सुयाल दुरा घिमिरे छथरले काशीका राजा कालु शाहलाई, कुलमण्डन शाहका माइला छोरा कालु शाहलाई ल्याएर राजा बनाए, गुरुङहरूले मारिदियो। विद्रोह भयो नि त। कुनै मगरले राई लिम्बूले राजालाई मार्न सकेका छ ठकुरीलाई? गुरुङले मारेको छ कालु शाहलाई। फेरि यिनै छथरले यशोवर्मा शाहलाई राजा बनाए। अन्त रणनीति भयो, कालु शाहलाई मार्ने गुरुङलाई मार्ने कि पाल्ने? कतिले मार्ने पनि भने होला, कतिले यसलाई मार्न हुँदैन, हामीले ल्याएको यिनले मारे, फेरि ल्याएको छ, राज्यमा राम्रोसँग ज्वरो गर्न सकेको छैन, मार्यो भने दगा हुन्छ। जसरी तसरी यिनलाई चाहिँ आफ्नो हातमा लिन सक्नुपर्छ। यिनलाई हातमा लिन सक्यो भने यिनका माध्यमबाट यी जस्तै अरू जात जित्न सकिन्छ भन्यो। यसलाई कसरी हातमा लिने भने राज्य सत्ताको केही हक अधिकार यिनलाई पनि सुम्पनुपर्छ। सुम्पेपछि हाम्रो पक्षमा आउँछन्, तर यिनलाई स्वतन्त्र छोड्न हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भनेको छ। अनि गुरुङका पाँचा भनेको पञ्चहरूलाई लमजुङ दरबारको धर्मसभामा बोलाए। यता गुरुङहरूमा के गर्ने के गर्ने खैलो बेलो भयो, हामीले मारेका थियौँ फेरि अर्को ल्यायो, हामीले हरियो भन्नु पाएन, पहेँलो भन्नु पाएन। हरियो भनेको धानको नल, पहेँलो भनेको धानको बाला। यिनीसँग मिलेर जुङ भुज्ने थिति, दीर्घकालीन थिति गरेर भनेर जाउँ भनेर लमजुङको धर्मसभामा गुरुङका पाँचा भनेको पञ्चाहरू आए। अनि राजा यशोब्रह्म शाहले के भन्छ त भने, तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालो शाह जस्तै मारिनेछु, त्यसो हो भने के कुरा गर्नु, तिमीहरूले धर्म राखिदियो भने म राजा हुन पाउने चाहिँ के भन्छौ? सोधनी हुँदाखेरि महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ भने। अनि खसान्त भाइ भनेको खसबाहुन, शेषान्त भाइ भनेको गुरुङहरू मिलेर यशोब्रह्म शाहलाई राजा बनाए। अनि विश्वको इतिहास हेर्दाखेरि जितारले हरूहरूलाई दास बनाउँछ, लमजुङमा त्यो भएन। थिति त कस्तो बक्स भयो त। यशोब्रह्म शाहले गुरुङहरूले तिमीहरूको सनातन कुल धर्म लामा घ्याब्रीले गर्नुपर्ने काम लामा घ्याब्रीले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम ब्राह्मणले गर्नु, जिया नमास्नु, चाकचकुई माफ भने, चाकचकुई माफ। त्यतिखेर चाहिँ हाडनाता करिनेमा बिग्रेका लोग्ने मान्छेले चाक, आइमाले चकुई भन्थ्यो। जात मासेर दास दासी बनाउन नपाउने, नमासिने चोखो मतवाली जात म गुरुङलाई उकाल्थेँ। नमासिने चोखो मतवाली जात भनेको त उता जुम्ला हुम्लातिर मतवाली छेत्री मतवाली ठकुरी छन्। अहिलेका बाहुन छेत्री जस्तो बिग्रेर जाँड खाएको होइन, उनीहरू जातैले पाएको, तागत नलाउने। दियार गाउँका ठकुरीहरू, दियार गाउँको ठकुरीहरू भन्ने एउटा चाहिँ किताब छ नि त, मतवाली छेत्री मतवाली ठकुरी छन् अहिले पनि। नमासिने चोखो मतवाली जात म गुरुङलाई उकालिदिएपछि गाउँघरको तालुकदार, जिम्माल, मुखिया, गढी गौडाका द्वारे, कोटका उमरा, मिर उमरा हुन पाउने छेत्री ठकुरी सरा खुँडा हान्ने जातमा उकालिदिए। अनि द्रव्य शाहले गोर्खामा प्रवेश गर्दा द्रव्य शाहको अघिपछि 18 जना गुरुङ उमराहरू उसको पछि लाग्यो, सैनिक कमान्डर 18 जना गुरुङ उमराहरू।
उमरा भनेको अङ्गरक्षक के के हो?
अनि ती गुरुङ उमराहरूलाई सिरान्चोक हर्मीको डाँडा गाउँदेखि उत्तरपट्टि फनक्कै चाहिँ बार बारेको जसरी घोचा काटेर बार बारेको जसरी बारेर द्रव्य शाहले आनन्दले भोग गरेको छ। अनि पृथ्वीनारायण शाहको अन्तिम अवस्थामा सबैको भारदारहरूलाई राखे, कसैको नाम छैन, आफ्ना दादा सुरत सिंह राणा मगर भनेछ। द्रव्य शाहलाई के अरे पृथ्वीनारायण शाहलाई हुर्काएको त सुरत सिंह राणा मगरले रहेछ, पावर इन्जोय गरेको छ। जस्तो अब मगर लक्ष्मीनारायण सिंह मल्लको मखन महादेवको अभिलेख, प्रताप मल्लको रानी पोखरीको अभिलेख, त्यो खस भाषामा लेखेको त खस मगर 5 भनेको छ। 5 भनेको पञ्च, पञ्च भने भारदार। त्यही बेलामा चाहिँ नि खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेको थियो, खस बाहुनहरूले भारदारको रूपमा मान्यता पाइसकेको थियो, बाहुनहरूले वीरता पाएका थिए। त्यो भयो। पृथ्वीनारायण शाहले जितेपछि के भयो त भन्दाखेरि अघि खम्बुवान लिम्बुवानमा पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले मुकुन्द सेनले जितिसकेका थियो। अहिले त्यहाँको चाहिँ गुरुङ मगर छेत्री बाहुन कतिखेर आएको, सेन मुकुन्दको पालामा आएको भन्छ। सेन मुकुन्द भने मुकुन्द सेनको पालामा। तर पृथ्वीनारायण शाहले जितेपछि राजा सेन राई लिम्बू मन्त्री हुने प्रथा उसले झिकिदियो। त्यो किपट प्रथा त जथातथै थियो। किपट प्रथा कहिले झिकियो? 2022 सालमा भूमि सुधार लागू हुँदाखेरि किपट प्रथा झिकियो। त्यतिखेर किपटका धनी जिमी त सबै राई लिम्बू हुन्थे, बाहुन छेत्री गुरुङ बाहुनहरू कोही चाहिँ वीरताका धनी होला, छेत्रीहरू पनि वीरताको धनी होला, तर सबै चारदामी हुन्। उनीहरूकोमा त चाहिँ हक अधिकार त भूमिको हक अधिकार त केही पनि थिएन। राई लिम्बूको मुखा चाहिँ उसले जति तिर भने त्यति तिर्ने हो। त्यो अवस्था 22 सालदेखि हट्यो। त्यही कारणले अब श्रीपाद वीरेन्द्रलाई हुर्काएको दाइआमा रुन्जाटारको हाएन गुरुङनी। अनि कसैले चाहिँ नि राजालाई यसो भनिदियो उसो भनिदियो उसो भनिदियो भन्यो भने मेरो नानीलाई दुःख हुन्छ। श्रीपाद वीरेन्द्रलाई मेरो नानीलाई दुःख हुन्छ, केही पनि नभन्ने, मेरो नानीलाई दुःख हुन्छ। राजाको बाबाआमा मरेपछि क्रिया बस्न नपर्ने। श्रीपाद महेन्द्रको स्वर्गवास भयो र श्रीपाद वीरेन्द्र मलामी गइबस्यो त। तर त्यो हायना दिवंगत हुँदाखेरि हायनालाई चितामा जलाएको छ बागमती आर्यघाटमा। श्रीपाद वीरेन्द्र बडा महारानी ऐश्वर्य त्यो हायनाको लास नसुन्जेल पशुपतिको पार्टीमा बसेर हेरेको छ। कस्तो सद्भाव होला, एउटा गुरुङले हुर्काएको। तर अब दरबारबाट चाहिँ गुरुङ टाढा, गुरुङबाट दरबार टाढा भएको छ। श्रीपाद महेन्द्रले आफ्ना जेठा माइला कान्छा तीन भाइ छोराको साई रनर कालीबहादुर पल्टनका सुलु जुबुको सर्वध्वज गुरुङ श्रीपाद वीरेन्द्रपट्टि, 12 विषयको चन्द्रबहादुर गुरुङ हाल महाराज धीरज ज्ञानेन्द्रपट्टि, गोर्खा नेपालीको रुद्रमान गुरुङ कान्छा धीरेन्द्रपट्टि साई रनर। बोली भाषा त राम्रो गर्न पर्यो। दरबार हाई स्कुलमा एसएलसीसम्म पढाएको। अहिले सर्वध्वज गुरुङ पनि दिवंगत, चन्द्रबहादुर गुरुङ पनि दिवंगत, रुद्रमान गुरुङ त अहिले चाहिँ जीवितै हुनुहुन्छ। रुद्रमान गुरुङको कान्छी बहिनी आदिराज कुमार धीरेन्द्र शाहको दरबारमा अहिले त सहजाति सीतासमा भन्छ नि सबैले। सीतासमालाई कसले हुर्कायो? रुद्रमानको बहिनी गीता गुरुङले हुर्काएको। दरबारलाई त गुरुङले धानेर राखेको छ। तपाईँसँग सम्पर्क छ खगेन्द्र जङ गुरुङ। खगेन्द्र जङ गुरुङका बाजे अब चन्द्र शमशेर महाराजले दुईटा जनताको छोरासँग मित लागेको छ। एउटा खुम्बुको चाहिँ साङ्गे लामा, एउटा उपल्लो घन पोखराको चाहिँ मल्लाल गुरुङ सँग मित लगाएको छ। मल्लाल गुरुङको छोरा नर्जङ गुरुङ, नर्जङ गुरुङको छोरा खगेन्द्रजङ गुरुङ। खगेन्द्रजङ गुरुङ कस्तो अहिले पनि हुनुहुन्छ। किम इल सुङ जस्तो टाउको पनि यत्रो गोरो, एउटा ज्याङको ज्यान भएको। श्रीपाद महेन्द्रले माओ सेतुङलाई लेखेको पत्र खल्तीमा हालेर हल्काएर बनाएर पठाएको छ, कुनै बाहुन छेत्रीलाई पठाएको छ। खगेन्द्र जुङ गुरुङ त त्यही जीवितै हुनुहुन्छ। भने श्रीपाद महेन्द्रले माओ सेतुङलाई चिनका चाहिँ माओ सेतुङलाई लेखेको पत्र खल्तीमा हालेर माओ सेतुङलाई हात मिलाएर श्रीपाद महेन्द्रको पत्र दिने व्यक्ति खगेन्द्र जुङ गुरु त्यहीँ हुनुहुन्छ। दुई पटक उपमन्त्री हुनुभयो, 17 सालमा उपमन्त्री हुनुभयो, 22 सालमा उपमन्त्री हुनुभयो, अहिले जीवितै हुनुहुन्छ। भने आदिवासी जनजातिले हुर्काएको छ, धानेको छ। राजदरबार कसले हुर्कायो? राजदरबार सबै यहाँको नेवार छन्, काजी, बडा काजी, सरदार, नेवार्नेहरू सबै द्वारे। द्वारेको श्रीमती होइन, महिला नै चाहिँ द्वारे। चाबीको झुप्प कम्मरमा बाँधेर राजा रानीको कतै सवारी हुनु पर्यो भने कुन ठाउँमा जाने हो, त्यसको स्ट्यान्डर्ड के हो? बडा महारानीहरूले आफ्नो खुसीले लुगा लाउन पाउँदैन। ती द्वारे महिलाहरूले त्यहाँको स्ट्यान्डर्ड यस्तो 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 इष्टमित्र आउँछ भनेर पुतली पहिराएको त सिँगारेर पठाउने। ती सबै नेवार्नेहरू, सरदार काजी, बडा काजी सबै नेवारहरू थिए। पूर्वका चाहिँ राई लिम्बूहरूले सबैले चाहिँ मानेका थिए, मधेसले मानेका थिए।